ओके, बुझिस्? हिँड्नु भन। अहिले भिडियो बनाउनुपर्छ। सामानको आएन, न टेन्सन भएको, सामानको टेन्सन भएर मात्र हो। अहिले फ्री भएपछि सामान आयो त्यही त।
लाख नबोल हो सोचे। तिमीहरू मैले अघि नै भनिसकेँ, तिमीहरू जन्मिँदा नाङ्गै जन्मेको, जाँदा नाङ्गै जाने हो। तिमीहरूको दाजुभाइले पनि तिमीहरूको चिची उठाएको छ भनेर मैले मस्त भनिदिएको छु। किन नभनिदिने? मैले मस्त भनिदिएको छु अघि नै। यिनीहरू के, यिनीहरूको भाइभन्दा दाईभन्दा अगाडि यिनीहरू पछाडि जन्म्यो भने यसको भाइहरूले दाईहरूले सबै हेरिसकेको छ। के को नहेरे हो र ठुलो कुरा गरेको यहाँ? जाठीहरू नाङ्गै आएको हो, नाङ्गै तिमीहरूले स्याहारेको होला आफ्नो दाजुभाइले। तिमीहरूले सबै कुरो देखेको छ। यहाँ आएर किन ठुलो कुरा गर्छौ? यहाँ आएर देखेको हुन्छ। दाजुभाइ पनि त्यही हो, हाम्रो पनि त्यही हो। ठुलो कुरा गर्छौ जाठा जाठी यहाँ आएर।
माथिबाट जाँदो रहेछ है, हेर त।
दाजुभाइलाई हामीले स्याहार्नुपर्छ। हामी दिदी भइसकेपछि हामीले भाइलाई स्याहार्नु पर्दैन? हँ? हामीले स्याहार्दाखेरि हाम्रो भाइहरूको अङ्ग हामीले देखेको हुँदैन? आफै विचार गर न। तिमीहरू आफै विचार गर त। कुन चाहिँ नराम्रो एङ्गलमा नराम्रो चिज देख्यौ तिमीहरूले त्यो चिजलाई? लाज नपचेकीहरू। बोलेको छैन, छाडा बोलेको छैन, त्यो कुरा किन गर्नु पर्यो त? छाडा बोलेको छैन त।
कहाँबाट भित्र छिर्ने हो?
छाडा बोलेको छैन, त्यो चिज कसले नदेखेको हुन्छ भनेर? लाज गरेर नचाउँदै हिँड्ने चाहिँ मतलब हुनु, ऊ त कोसँग गरेको हो र?
किधर से जाएगा?
आफ्नै घरमा कोठामा उसले उ गरेको राम्रै त हो कि अरूसँग सुतेर गरेको भिडियो होइन त्यो?
यहाँ अंदर जाके
अरूले ब्ल्याकमेल गरेर बनाएको भिडियो हो। कसैले त्यस्तो गर्छ भने साथीले छुरा हानेपछि के कुरा गरेको? तिमीहरू चाहिँ उनीहरूलाई गतिलो सोध्छौ?
कितना है?
त्यो राम्रो आफूले आफूलाई के सोध्छौ त्यो एङ्गलमा आफू सोचेर हेर कि अर्कालाई नभन्नु।
क्या?
50, वो पहले उसका आउटस्टैंडिंग है। भाई, इन लोगों का सामान मिसप्लेस है।
मतलब
के भन्छ? 50 रुपियाँ 29 रियल बोला था।
इनका सामान मिसप्लेस है, उसको जगह बता देना कहाँ से हमारे एयरलाइन का ये सामान आता है।
कभी मिस हो गए?
परसों।
आप लोग चेक इन किया?
हाँ।
आप लोग का बोर्डिंग
पेपर।
ये देखो, आउटस्टैंडिंग दिखा रहा है, उसका पहले भी बाकी है कुमार का। 29 आपका हो गया, 21 रियाल है।
त।
हाँ, फिर कुमार से पूछना है।
ए।
मेरे साथ।
चेकिङ आयो, चेकिङ। 50 रुपियाँ भने त्यहाँको कति हो? 50 रुपियाँ भने त्यहाँको कति हो गाइस? गाह्रो छ हौ। चेकिङ हुन्छ नि त त्यहाँ, त्यो सबै ठाउँमा चेकिङ हुन्छ नि त, जहाँ पनि चेकिङ हुन्छ, यहाँ पनि चेकिङ हुन्छ, जताततै चेकिङ हुन्छ, जताततै हुन्छ नि, यहाँ पनि हुन्छ, नहुने होइन। यहाँबाट त भित्र 18,000 के 18,000 कि सय कि के भनेको? ए नेपालको नेपाली 18, ए थोरै रहेछ त नि। त्यो जाब त्यति जाब, ए जाब 1800 त थोरै हो त, जाब 50 रुपियाँ त। ए हामी यहाँ कति कति, यहाँ हामी कति कति तिरेर, यहाँबाट त्यहीँ कति कति तिरेर हिँड्छौँ, त्यो त थोरै त हो नि। अनि छ्या, त्यहाँको पैसा हेरेर यहाँको पैसा हेरी त थोरै हो, धेरै थोरै। ए यो नि थोरै रहेछ, थोरै रहेछ। मलाई त म कति धेरै हो क्यारे भनेको नि त यार, मलाई त थाहा छैन त्यहाँको मूल्य कति हुन्छ भनेर। हाम्रो चाहिँ अब 1 रुपियाँ बराबर 140 रुपियाँ, 44 रुपियाँ हुन्छ नि त, 50 रुपियाँ भनौँ न हुन्छ नि त, 140 45 रेट बढेको बेलामा। म त 14,000, के अरे हुन्छ नि त। अब हामीलाई त मतलब हुँदैन कि त्यो 1800 भने त हाम्रो कति रुपियाँ हो र? 13-14 रुपियाँ हो नि त, मतलब हुँदैन। त्यो 13-14 रुपियाँ भनेको त हामी रेड बुल खाएर चल्छौँ नि त, धेरै हो। अब त्यस्तो मतलब त्यस्तो मतलबै हुँदैन नि त। म त धेरै त्यत्रो धेरै होला भनेर नि।
ए त्यति दिनन् कि के चिज गरेकी हो एउटी? ए हो त्यो दिपिका, मलाई थाहा छैन कि, म त यता छु नि त, त्यस्तो बारेमा थाहा नै हुँदैन। सिस हजुरको तलब कति हुन्छ अरे? मेरो 2 लाख जति हुन्छ, 2 2.5 हुन्छ। म त यता युरोपमा हो नि त, 2 2.5 जति हुन्छ। हुन्छ नि स्यालेरी त, कोठा भाडै पर्छ 55-60 हजार कोठा भाडा तिर्छु। अनि त्यहाँबाट भनौँ न खानु पर्यो, रासन ल्याउनु पर्यो, यताउता हुन्छ। अनि जम्मा 1 लाख जति से भनौँ न, ब्याङ्क ब्यालेन्स 1 लाख माथि जान्छु। हुन्छ, नहुने होइन। अब जो हामी जाँड रक्सी खाँदैनौँ, केही खाँदैनौँ, बाहिर घुम्न जाँदैनौँ, अब त्यो पैसा त जोगिन्छ नै, जोगिँदैन भन्दिनँ, जोगिन्छ पैसा। हामी यस्तो ड्रिङ्कहरू त्यस्तो अब ए जाँड रक्सी खाने, हिँड्ने, रमाइलो गर्ने, क्लब जाने गर्दैनौँ। साथीहरू त जान्छन्, म चाहिँ जाँदिनँ कि, म कोर्से युरोपतिर, त्यही भएर म त अनि बाहिर शनिबार आइतबार आफूले घरको काम सफा गर्ने ल्याएको छु। मेरो नि हुन्छ हुन्छ नि, अब अलिक ठुलो कन्ट्रीहरूमा हुन्छ, किन नहुने, हुन्छ, हुँदैन भन्दिनँ। सबै ठाउँमा हुँदैन, कतै राम्रो हुन्छ, कतै नराम्रो हुन्छ। अब यहाँबाट उता भनौँ न आशिषहरू भएको ठाउँमा अझै अझै बढी हुन्छ। अब मान्छे अनुसार हुन्छ, हाम्रोमा चाहिँ अलिक थोरै नै हो। हाम्रो 1100-1200 भनेको ठिकै थोरै छ। म त बाहिर यस्तो काम गरे भएर पो त धेरै भएको त। हाम्रो त यहाँको बेसिक स्यालेरी अहिले 900 रुपियाँ हो नि त, त्यति धेरै हुँदैन। म त तर शनिबार आइतबार बाहिर आउट काम हुन्छ, अनि त्यहाँबाट शुक्रबार मैले फाल्टु अफिसको काम लिन्छु, अनि दुईवटा घरमा आफैले अर्को हान्छु, अनि त्यही भएर हुन्छ नि। क्लिनिङ अब घरको चाबीहरू हामीसँग हुन्छ, जाने सफा गरिदिने, ओर्ने आउने, अब त्यो त आफ्नो आफूमा भर पर्ने कुरा हो नि त। अहिले नै नाइट ड्युटीमा म एक्लै हुन्छु हस्पिटलमा पनि, त्यो आफूमा भर पर्ने कुरा हो कि गाइज है। त्यो चाहिँ कुन ठाउँ हो नि सिस रे? म युरोपमा। त्यो अरू जस्तो त्यो हुन्छ नि, त्यो 60-70 हजार त म त कोठा भाडै तिर्छु यार गाइज, अनि खानै पर्यो। सबै नेपाली मार्केटबाट सामान ल्याउँछु। मेरो बुढा नि हुनुहुन्छ तर त्यति धेरै छैन अरे। छोरा मान्छे के काम गर्नुहुन्छ? ड्राइभिङमा त छ त, होटेल लाइनमा र ड्राइभिङमा त छ, तर अरू केमा थाहा छैन। अनि उसमा छ, बारमा पनि हुन्छ, बारमा पनि छ त, बारमा पनि छ, हुन्छ त, किन नहुने? बारमा पनि 1200-1300 हुन्छ, 1200-1300 चान्चुन समथिङ हुन्छ, बारमा पनि छ, सबै ठाउँमा छ, किन नहुने र? अब कस्तो, अब आफूहरूलाई कस्तो भिसामा ल्याएको थियो? काण्ड धेरै नबनाउने अब अरे रेटर यार, केही काण्ड बनाएकै छैन, कसम मैले बनाएको छैन। अब अरूले नै हालिदिन्छन् त म के गरौँ प्यारो? मैले कसम से मैले त्यस्तो केही बोल्दिनँ नि रे रेक्टर, म त्यस्तो बोल्दिनँ नि अर्कालाई, म त्यस्तो कहिले आएको रहेछौ त गेसमा। तिम्रोमा त जान डर लाग्छ, म अरूकोमा जान्न। तिमी त के के बोलेर हुन्छ, डर लाग्छ, म त पुत्तै भाग्या हुन्छु बाहिरबाट। काठ फर्निचरमा त हुन्छ त 1200-1300 त हुन्छ त काठ फर्निचरमा, तर कोर्सिया नै हो र। काठ फर्निचर भनेको त अब हुन्छ त। अनि त्यसमा त स्यालेरी तपाईँलाई ढाँट्नु भयो 1700-1800 हुन्छ, तपाईँको बुढाले ढाँट्नु भयो हुन्छ 1700-1800। सिस हजुर एक्लै हो कि परिवारसँग हो रे? म त एक्लै छु नि मेरो प्यारी, एक्लै छु। ढाँट्नु भयो तपाईँको 1800-1900 हुन्छ, त्यसमा कति दुःख काम हुन्छ, 1800-1900 हुन्छ नि। स्यालेरी महँगो हुन्छ त्यसमा, किनकि काम धेरै गाह्रो हुन्छ काठ फर्निचरमा। सोध्नु त त्यहाँ आशिषलाई कति छ आशिष है, त्यस्तो काममा त हुन्छ है, मलाई पनि थाहा छैन, ऊ आशिषलाई थाहा हुन्छ। यो अस्ति लाइफमा आएर ठुलो ठुलो 800 भन्नुहुन्छ अरे, बेसिक स्यालेरी 850 छ, 1600 हुन्छ अरे। ऊ हेर्नु त, मैले ढाँटेको हो त, मैले काम नगरे पनि मलाई थाहा हुन्छ, 1600 हुन्छ अरे। ऊ तपाईँलाई त आधी भाउ भनेको रहेछ।
यहाँको बेसिक स्यालेरी नै गभर्मेन्टले गरेको स्यालेरी नै 850 छ, 50 छ स्यालेरी। अहिलेको सालदेखि बढाएको छ, 900 रुपियाँ बनाएको छ नि। पैसा त हुन्छ नि यो ठाउँमा। 900को पनि 700को 1 लाख हुन्छ। 900 भनेपछि तपाईँको 1,40,000, 1,14,000 जति हुन्छ है। 1,14,000 हुन्छ। 1,14,000 भनेको 14,000 आफूले खर्च गरेर 1 लाख नेपाल पठाउन सकिन्छ। कोठा भाडा कम्पनीको काममा छ भने कोठा भाडा तिर्नु परेन, खाना दिन्छ एक टाइम। यति कुरा चाहिँ ख्याल गर्नु। आफ्नो बुढाको स्यालेरी त उहाँबाट कति भनेर ल्याएको छ थाहा छैन, हामीलाई चाहिँ 850 भनेर लिएर आएको थियो। कति भयो नि नानी गएको रे? म 2 वर्ष हुन लाग्यो नि, 2 वर्ष हुन लाग्यो। चैतमा नेपाल आउँदैछु। कसकसले हान्नु परेछ, कसकसले मलाई मार्ने भनेको छ, के छ? ए मेरो दिदी welcome. कसकसले के के गर्ने भनेको छ, मलाई कसैले कुट्ने मार्ने, कसैले मलाई जेल हाल्ने तोकेको छ भने हाल। म लास्टमा यसको 900को 1 लाख। ए कसैले कसैले मलाई हाल्छ भने हाल है गाइस। म चोर डाँका होइन, फटा होइन, कसैको बुढासँग झ्याप मारेर हिँडेको छैन। म चैतको लास्टमा 30 तारिक, यहाँको 30 तारिकमा आउँदैछु। मलाई लगेर थुन। तिमीहरूसँग कुन चाहेरी दर्ता गरेको छौ, कसकसले मलाई लाने भनेका छौ, कसकसले मलाई के गर्छौ भनेका छौ, लगेर हाल, छिराइदेऊ जेलमा लगेर। ए यामार जाँठा, त फेके हो कि रेल हो? त बढी बोलिरहेछस्, तेरो टुप्पी रिङ्गाइदिउँ जाँठा रन्डाको छोरा, त रन्डीको छोरा ब्लक खान्छस् जा। त मुजा फेके थुतुने र मुतुने ब्लक हान्छस्। दिदी तपाईँलाई ब्लक अप्सन छैन हो भने यार म ब्लक अप्सन दिन्छु ल। यस्ता घुस्याङ्ग्रे ठुस्याङ्ग्रेहरूलाई ब्लक छ त, ब्लक अप्सन छैन। ल आयो है। जेल गयो भने गएर भात खान पाइन्छ। यसो 2-4 दिन बस्छु, 2-4 दिन होइन 2 घन्टा नि बस्दिनँ म। च्यालेन्ज गरेर ठोकिदिन्छु। नेपालमा चाहिँ मलाई कसैले जेल हाल्छ भने कसम म 2 घन्टा नि छिर्दिनँ क्या, 2 मिनट मलाई 15-20 मिनटपछि म त्यो फरार हुन्छु। च्यालेन्जै गरिदिन्छु मैले। कहाँ लान्छस्? हनुमान ढोका लान्छस् भने हनुमान ढोकामै च्यालेन्ज, भक्तपुरको चौकीमा लान्छस् भने भक्तपुरकै, काँडाघारीकोमा लान्छ भने काँडाघारी नै। कहाँको च्यालेन्ज गर्नु पर्यो? लु लगेर हाल, च्यालेन्ज गरेर निस्किन्छु म। सिधै हनुमान ढोका लैजाऊ, अन्त त किन लानु पर्यो? हनुमान ढोका लैजाऊ क्या। कति धेरै छ हौ मेरो बुढा, कति धेरै छ मेरो बुढा।